अमेरिकाको पछिल्लो कानुनी आप्रवासन एकदमै कडा बन्दै गएको छ। खास गरी पछिल्लो समय अमेरिकाको सर्वोच्च अदालतले ट्रम्प प्रशासनका पक्षमा ठूला फैसलाहरू गरिदिएको छ, जसमा टिपिएस हटाउन सक्ने नेपालसहित 13 देशका टिपिएस लाभग्राहीको अस्थायी कानुनी सुरक्षा समाप्त गर्ने बाटो खुलेको छ। अब अदालतले यसलाई रोक्ने छैन। सरकारले टिपिएस दिने, नवीकरण गर्ने वा अन्त्य गर्ने निर्णयमा अदालतले सजिलै रोक लगाउन वा उल्टाउन नसक्ने भएको छ। त्यस्तै अब असाइलम पनि नपाउने, तल्लो बाटो हुँदै अमेरिका मेक्सिको सीमामा आएकालाई तत्काल आश्रय आवेदन नदिई फर्काउन वा पर्खाउन सकिने स्थिति रहेको छ, जुन अमेरिकाको सर्वोच्च अदालतले निर्णय गरिदिएको छ। त्यस्तै ग्रिन कार्डधारीमा अमेरिका प्रवेशमा एकदमै कडाई। विदेश यात्रा गरेर फर्किने ग्रिन कार्डधारीहरूले निश्चित प्रकारको गम्भीर अपराध गरेको शङ्का भए अध्यागमन अधिकारीले रोक्न सक्ने एयरपोर्टमै। त्यस्तै गरी कानुनी आधार पुगेका आप्रवासीलाई देश निकाला गर्ने निर्णय कार्यान्वयन गर्न ट्रम्प प्रशासनलाई थप सुविधा दिएको छ। अदालतले यसलाई रोक्ने छैन। अध्यागमन नीतिमा राष्ट्रपतिको अधिकार बलियो भएको छ। अदालतका यी निर्णयले अध्यागमन सम्बन्धी धेरै निर्णयमा राष्ट्रपति र डिपार्टमेन्ट होमल्यान्ड सेक्युरिटीलाई बढी अधिकार दिएको छ। यी निर्णयहरूले विशेष गरी टिपिएस लाभग्राही, असाइलम खोज्ने, विदेश यात्रा गर्ने र केही ग्रिन कार्डधारी तथा अन्य आप्रवासी समुदायलाई प्रत्यक्ष असर पर्ने देखिएको छ। पछिल्लो समय अमेरिकाको सर्वोच्च अदालतले ट्रम्प प्रशासनको पक्षमा एकपछि अर्को गर्दै फैसला यसरी गरिरहेको छ, जसले अमेरिकामा रहेका कानुनी आप्रवासीहरूलाई ठूलो प्रभाव पर्ने देखिएको छ। अब बर्थराइट सिटिजनको पालो आएको छ। अब अमेरिकामा जन्मिएका आप्रवासीका बच्चा बच्चीलाई नागरिकता दिने या नदिने भन्ने निर्णय पनि अब छिटै आउने अपेक्षा गरिएको छ। एकपछि अर्को गर्दै अहिले अमेरिकाको कानुनी आप्रवासन एकदमै कडा बनेको छ, जसमा अमेरिकाकै सुप्रिम कोर्ट अर्थात् सर्वोच्च अदालतले नै ट्रम्पको पक्षमा फैसला गरेपछि अब अमेरिकाको कानुनी आप्रवासन थप जटिल बन्ने देखिएको छ। ग्रिन।